NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदरणीय दर्शक, आज हामी हाम्रो देशको सेयर मार्केटको बारेमा चर्चा गर्न चाहन्छौँ। सेयर मार्केटमा यसपटक नयाँ सरकार बनिसकेपछि, केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि, विष्णु पौडेलले अर्थ मन्त्रालयको नेतृत्व लिइसकेपछि चमत्कार नै भएको हो त। सेयर मार्केट कस्तो छ त? सेयर मार्केटमा लगानीकर्ताहरूको होडबाजी छ, अस्वस्थ प्रतिस्पर्धा छ। साँच्चीकै नेपालको सेयर मार्केटको अवस्थाको बारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना युवा उद्यमी लगानीकर्ता हुनुहुन्छ, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदित्य शिवाकोटीजी, आराम हुनुहुन्छ?
आराम छ, एकदम।
ठिक छ सेयर मार्केटको अवस्था चाहिँ कस्तो छ त?
अब मार्केट जसरी यहाँले भन्नुभयो कि नयाँ सरकार बनिसके पश्चात अब एउटा बियरिस चरण पार गरिसकेको मार्केट जुन अघिल्लो बुलबाट 3200बाट झरेर 1800सम्म आएर फेरि फर्केर त्यही 1822 1822 1822को रेन्जमा चाहिँ अप डाउन अप डाउन भइरहेको मार्केट चाहिँ अहिले एकाएक विष्णु पौडेलजी अर्थमन्त्री भएर आउनु भएपछि चाहिँ बढेर लगभग लगभग 3100को बिन्दुमा पुगेको थियो र त्यहाँबाट क्रमशः करेक्सनमा आएर अहिले मार्केट करिब करिब 2729 बिन्दुमा चाहिँ आजको क्लोजिङ छ मार्केटको।
सेयर मार्केटले चमत्कार गर्यो त पछिल्लो समय?
अब यसलाई चमत्कार भन्नुहुन्छ कि अब कसरी लिनुहुन्छ होइन?
छलाङ मार्यो।
अब छलाङको कुरा गर्दाखेरि लगभग लगभग पहिला अरू अर्थमन्त्रीहरूको तुलनामा चाहिँ विष्णु पौडेलजीले चाहिँ अलिकति मार्केटबारेपट्टि उहाँ चाहिँ उदार हृदयको हुनुहुन्छ। प्लस हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ अल टाइम हाई क्रस भएपछि चाहिँ सँगै केक काटौँला भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो, जसले गर्दा चाहिँ लगानीकर्ताहरू उत्साहित भएका थिए र मार्केट बढ्यो, क्रमशः बढ्यो, लगभग लगभग हाम्रो 2200बाट 3100सम्म निरन्तरै बढिरह्यो।
तर पछिल्लो समय फेरि ओह्रालो लाग्यो नि त, आज त ओह्रालो लाग्यो।
अब यो त मार्केटको नेचर हो नि सर, किनभने मार्केटमा करेक्सन आएन भने त मार्केट स्ट्रङै हुँदैन।
हिजो अस्ति चाहिँ व्यापक रूपमा उकालो, फेरि ओह्रालो,
होइन, यस्तो हो सर, उकालो ओह्रालो बुल बियर भनेको त मार्केटको नेचर नै भइहाल्यो, त्यसमा त यो त हुनु नै पर्छ र यसले नै मार्केटलाई स्ट्रङ बनाउँदै लैजाने हो।
हलचल, तलमाथि भइरहेको छ सेयर मार्केट। अस्थिर हो त सेयर मार्केट भनेको?
सेयर मार्केट भनेको फ्लक्चुएसन भएकै चिज हो सर, यसलाई अस्थिर, अब स्थिर भन्नाले किन तरल र स्थिर हुँदैन भन्ने यहाँको अभिव्यक्तिलाई म किन हुँदैन भन्न चाहन्छु भनेदेखि चाहिँ मार्केट भनेको यस्तो ठाउँ हो कि जहाँ एकजना मान्छेले सोचिरहेछ कि किन्नुपर्छ एउटै स्टकलाई र अर्कोले सोचिरहेछ कि बेच्नुपर्छ, एउटाले बढ्छ र अर्कोले घट्छ भनेर चाहिँ ट्रान्ज्याक्सन हुने हो कि सेयर मार्केटमा।
स्थिर हुँदैन सेयर मार्केट, सधैँ तरल हुँदैन।
त्यो भइसकेपछि यो चाहिँ कहिले हजुरले भने जस्तो स्टिल होइन, एउटै बिन्दुमा र एउटै भएर चाहिँ बस्न सक्दैन सर।
सेयर मार्केटको सम्भावना नेपालमा चाहिँ अब राम्रो छ।
अब क्रमशः हुनु नै पर्छ होइन, गभर्मेन्टले पनि अलिकति यसलाई चाहिँ जसरी पुरानो हिसाबमा जस्तो क्यापहरू लगाइयो होइन, 4 करोड 12 करोडको क्यापले गर्दाखेरि अघिल्लो टाइमको बियरिस यात्रा सुरु भयो, किनभने त्यहाँ अरबौँ लोन लिएर बसेका मान्छेहरू थिए जसलाई चाहिँ 2 अरब लोनलाई पनि डाउन साइज गर्दाखेरि चाहिँ 4 करोड र 12 करोडमा ल्याउनु पर्ने भएकोले त्यसले गर्दा मार्केटमा एकदम धेरै सप्लाई आयो, जसले गर्दा मार्केट कोल्याप्स नै भयो होइन। अब अहिले पनि अब यस एउटा के छ भने इन्डिकेसन मात्र, अहिलेको मौद्रिक नीतिले चाहिँ अलिकति सेयर मार्केटप्रति चाहिँ अलिकति उदार भावना देखाएको जस्तोसम्म देख्न सकिन्छ। यद्यपि यसले पर्सनल हिसाबमा त केही पनि गरेको छैन, तर इन्स्टिट्युसनल इन्भेस्टमेन्टका जुन इन्स्टिट्युसनहरू हुन्छन् उसको लागि चाहिँ उसले खुला गरिदियो, लोन उहाँहरूले लिन मिल्ने प्रावधान लिएर आइदियो, जसले गर्दा चाहिँ मार्केटमा अलिकति बढी पैसा भित्रिने र यसले चाहिँ के इन्डिकेट गरिरहेछ भने चाहिँ अब चाहिँ इकोनोमी चाहिँ अलिकति खुल्दै खुल्दै जानेछ र मौद्रिक नीतिका रिभ्यूहरूमा बढ्दै जानेछन्।
त्यसो भए नयाँ सरकार बनिसकेपछि सेयर मार्केटमा उत्साह छ, उमङ्ग छ, खुसियाली छ,
होइन, डेफिनेटली छ। अरू सरकारको कम्पेरिजनमा यो सरकारलाई मान्छेले अलिकति मन पनि पराएका छन् र मार्केटको हिसाबले चाहिँ अलिकति विष्णु पौडेलको नामै जोडेर, किनकि उहाँहरू अघिल्लो र्यालीहरूमा पनि उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो संयोगवश, जसले गर्दा चाहिँ लगानीकर्ताहरूले कन्फिडेन्स देखाएकै छन्।
उतार चढाव भइरहेको छैन सेयर मार्केटमा।
यो हुनु नै पर्छ, यसले नै मार्केटलाई बलियो बनाउँछ।
कस्तो अवस्थामा यस्तो परिस्थिति आउँछ, कस्तो अवस्थामा
जस्तो उतार चढावहरू भनेका मार्केटलाई इफेक्ट गर्ने विभिन्न फ्याक्टरहरू हुन्छन् होइन। जसरी अहिले मैले भने कि एकै नासले बढिरहँदा पनि के हुन्छ, मार्केट एउटा पक्षसँग चाहिँ धेरै फन्ड जान्छ होइन, जुन बढिसकेको हुन्छ, अर्को पक्षसँग चाहिँ त्यो उहाँहरूले चाहिँ छिर्ने कि नछिर्ने, छिर्ने कि नछिर्ने भन्ने जस्तो अन्यलता हुन्छ। र एउटैमा चाहिँ हजुरले जस्तो मान्नुहोस् कि 2000बाट 3000सम्म चाहिँ मार्केट ग्रोथ भएको भए जससँग स्टक छ उहाँहरू त निस्केर जाने भए, जसले गर्दा चाहिँ के हुन्छ भने मार्केटमा पुँजी बाहिरिने चान्सेस हुन्छ र एउटै सेक्टरमा मात्र बढी पैसा जान्छ, यसले मार्केटमा इम्ब्यालेन्स लिएर आउँछ के। त्यो हुँदाखेरि चाहिँ उतार चढाव जरुरी छ। र उतार चढाव जरुरी हुने फ्याक्टरहरू भनेको के हो भने सर्टेन जस्तो हजुरले मान्नुहोस् कुनै स्टक किन्नुभयो, अलिकति बढ्यो होइन, हजुरले प्रफिट बुक त डेफिनेटली गर्नु नै हुन्छ, त्यसमा आफ्नो नाफा बुक गर्न सकेन भने त इन्भेस्टमेन्ट गर्नुको कुनै तुक नै छैन होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने यस्तो प्रफिट बुकिङहरूले चाहिँ मार्केटमा करेक्सन लिएर आउने गर्छ। प्लस अब हेभी करेक्सनहरूको सन्दर्भमा चाहिँ मार्केटमा मान्नुहोस् केही नीति चेन्ज भइदियो होइन, मोनिटरी पोलिसीको रिभ्यूमा केही अरू कुरा आइदियो जसले मार्केटलाई ह्याम्पर गर्छ। प्लस इन्ट्रेस्ट रेटमा मार्केट एकदम हाइली डिपेन्डेन्ट हुन्छ होइन। ब्याजदर र सेयर मार्केटको चाहिँ कस्तो रिलेसन हुन्छ भनेदेखि ब्याजदर बढ्दै जाँदा मार्केट घट्दै जाने र ब्याजदर घट्दै जाँदा मार्केट बढ्दै जाने हुन्छ, किनभने लगानी योग्य पुँजी चाहिँ मार्केटमा अधिक तरलता बढ्दै जान्छ जब ब्याजदर कम हुँदाखेरि, र ब्याजदर बढ्दाखेरि चाहिँ तरलता हुँदैन, जसले गर्दाखेरि चाहिँ मार्केटले चाहिँ इन्भर्स रिलेसनसिप राखेको हुन्छ। त्यस्तो समयमा पनि के हुन्छ भन्दा मार्केट घट्ने गर्छ सर।
होइन? मार्केट घट्ने गर्छ, बढ्ने गर्छ, स्वाभाविक हो। र सेयरमा किन लगानी गर्ने, फाइदा के के हुन्छ,
सेयर भनेको चाहिँ एउटा के छ भन्दा हजुरले कुनै पनि ठुलो इन्स्टिट्युटको एकदम स्प्लिटमा के थोरै पनि हजुरले लगानी गर्न सक्नुभयो। यो म किन भनिरहेको छु भन्दाखेरि यदि मार्केट थिएन होइन र सेयर मार्केटमा चाहिँ लगानी गर्ने वातावरण थिएन भने हजुर सोच्नुहोस् कि एउटा नर्मल मान्छेले मान्नुहोस् 50,000 रुपियाँ लिएर उसले के चाहिँ गर्छ त, उसको लागि अपर्च्युनिटी के छ हजुर मलाई बताइदिनुहोस्। एउटा सानो चिया पसलै पनि खोल्न अहिले 5-10 लाख रुपियाँभन्दा बढी लाग्ने अवस्था छ। जग्गाको रेट हेर्नुहोस् 40 लाख 50 लाख रुपियाँ आना भनिरहेछन् होइन। त्यो पैसाले उसले गर्ने चाहिँ के आखिरमा? तर सेयर मार्केट जहाँ छ भनेदेखि अब उसले दोस्रो बजारको कुरा मात्र रहेन कि पहिलो बजारमा पनि आइपिओको मार्केटमा पनि उसले चाहिँ ठुला अरबौँ रुपियाँ पुँजी भएका, करोडौँ रुपियाँ पुँजी भएका कम्पनीहरूमा चाहिँ उसले आफ्नो 1000 रुपियाँसम्म लगानी गर्न पाउने चाहिँ अवस्था दिएको छ। एउटा ठुलो ब्याङ्क मान्नुहोस् नबिल जस्तो ठुलो ब्याङ्कमा चाहिँ जसको चाहिँ अरबौँ छ पेड अफ क्यापिटल, त्यो ब्याङ्कमा चाहिँ एउटा 1000 रुपियाँ बोकेका मान्छेले पनि इन्भेस्ट गर्न पाउने चाहिँ यो चाहिँ एउटा प्लेटफर्म हो कि। त्यो भएर चाहिँ सेयर मार्केट एकदम जरुरी छ।
त्यो कति सान्दर्भिक हुन्छ। नेभिल ब्याङ्कमा अर्बौँ रुपियाँ छ होइन, पुँजीको कुरा गर्दाखेरि 1000 रुपियाँ लगानी गर्नेले त्यहाँ नाफा लिन सक्छ?
यसमा किन लिन सक्दैन भन्ने कुरा अब यस्तो हो सर, हजुरले प्राइसलाई जस्टिफाई गर्न सक्नु पर्यो।
कसरी लिन सक्छ?
सेयर मार्केट भनेको नै के हुन्छ भन्दा सबै स्प्लिट भयो, हजुरले त्यहाँनिर गएर लगानी गर्नुभयो होइन। जस्तो 100 रुपियाँ पर 100 रुपियाँ कितामा चाहिँ कुनै मार्केटको चाहिँ सेयरको चाहिँ फेस भ्यालु तोकिया हुन्छ होइन। हजुरले आइपिओ भन्दा जस्तो 1000 रुपियाँ भर्नुभयो, कुनै पनि कम्पनीले जब बोनस डिक्लेयर गर्छ, जब क्यास डिभिडेन्ड डिक्लेयर गर्छ, त्यहाँ 1 करोड लगानी गर्ने मान्छेले 10%मा 10 लाख कमाएर जान्छ भनेदेखि म 1000 रुपियाँ लगानी गर्ने मान्छेले पनि त्यहाँबाट 100 रुपियाँ लिएर जान सक्छु सर। यो यस्तो ठाउँ हो जसले गर्दा चाहिँ मार्केटमा लगानी गर्न सकिन्छ।
लगानी गर्न सकिन्छ, लगानीको वातावरण बनाएको छ अहिले। र सेयरमा लगानी गर्दाखेरि मान्छे अर्बपति पनि बनेको छ।
धेरै छन् सर, धेरै यस्ता उदाहरण छन् जहाँ चाहिँ थोरै क्यापिटलबाट सुरु गरेका मान्छेहरूले पनि आज अरबौँ रुपियाँमा छन्, जसले चाहिँ अब भनौँ ट्रेडिङले होला होइन, अथवा इन्भेस्टमेन्टको थ्रुबाट चाहिँ पावर अफ कम्पाउन्डिङले गर्दाखेरि चाहिँ मानिसहरूले धेरै पैसा पनि कमाएका छन् र अन the other side गुमाएका पनि छन्। यो अलिकति सतर्क हुनुपर्ने क्षेत्र पनि हो।
सेयर मार्केटमा लगानी गर्ने मान्छे डुबेका छैनन्।
धेरै डुबेका छन् सर, यस्ता कथा धेरै छन् कि जब मानिसले होइन आफ्नो कोर एउटा स्ट्राटेजी बनाउन सक्दैन होइन, मार्केटमा अरू हाम्रो नेपालको मार्केटमा सबैभन्दा अलिकति दुःख लाग्दो कुरा प्लस अब के भनौँ, विडम्बना भनौँ, लैलैमा लागेर अलिकति बढी लगानी गर्ने प्रवृत्ति छ सर होइन। अब त्यो हुँदाखेरि चाहिँ जब मानिसले बुझ्दैन, जस्तो हजुरले एउटा कुरा के बुझिया हुँदैन भने नेपालको मार्केटमा जति मैले भोगेँ, जति मैले सिकेँ यो 6-7 वर्षको अन्तरालमा, मानिसहरूले रिसर्च एकदम न्यून छ हाम्रो देशमा। जब स्पेसल्ली म दोस्रो बजारको कुरा गर्छु होइन, यहाँनिर कुनै पनि मार्केट धेरै सर, धेरै।
सेयर मार्केट नबुझिकन मान्छेले लगानी गर्छन्,
या कि यो म किन भनिरहेको छु भने धेरै कम्पनीका फुल फर्म पनि थाहा नभइकन, जस्तो कोड वर्डहरू हुन्छ, जस्तो एडिबिएल भनेको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क भयो होइन, यस्तै सबै कम्पनीको चाहिँ इनिसियलहरूलाई चाहिँ सर्ट फर्ममा राखिएको हुन्छ के, र त्यो इनिसियलमा भएको कम्पनीको फुल फर्म पनि के हो थाहा नभइकन चाहिँ मान्छेहरूले इन्भेस्ट गरिरहेछन् के मार्केटमा। यसले गर्दा यसले ठुलो दुर्घटना निम्त्याइरहेछ। तपाईँ यदि मार्केटमा आउँदै हुनुहुन्छ भने तपाईँ इन्भेस्ट गर्न आइरहनु भएको छ या ट्रेड गर्न आइरहनु भएको छ, त्यो कुरामा त हजुर क्लियर हुनु पऱ्यो नि त,
सेयर मार्केट बुझेर मात्रै लगानी गर्नु पर्यो, यसको महत्त्व प्रभाव होइन, यसको टेक्निकल कुराहरू पनि बुझ्नु पर्यो।
एकदम बुझेर मात्र लगानी गर्नु पर्यो। हजुर, अब टेक्निकल कुराहरूमा पनि अब हजुरले मान्नुहोस् इन्भेस्ट गर्न आइरहनु भएको छ भने हजुर त डिभिडेन्डको लागि लगानी गर्ने हो नि त, तपाईँले त क्यापिटल गेनको लागि त लगानी गर्ने होइन। सर्टेन कम्पनीमा तपाईँलाई चित्त बुझ्छ यो प्राइसमा चाहिँ मैले स्टक किन्दाखेरि भोलि मैले यति पर्सेन्टेज चाहिँ रिटर्न पाउँदै जान्छु होइन, म डिभिडेन्ड आउँदै जान्छ, मलाई बोनस सेयर आउँछ, क्यास डिभिडेन्ड आउँछ, र यो चाहिँ मेरो नाफाको सोर्स हो, न कि मैले आज कुनै स्टक 500मा किन्छु 600मा पुगेपछि बेच्छु। इन्भेस्टमेन्टको त त्यो प्रिन्सिपल होइन, होइन त्यो त फरक छ नि त, इन्भेस्टमेन्ट फरक छ,
सेयर मार्केटमा युवाहरूको आकर्षण बढेको छ, उद्योगपति व्यापारीहरूको,
सबैजनाको बढेकै छ सर। किनभने अब
बिचौलियाहरूको प्रभाव छ अरे, दलालहरूको प्रभाव छ अरे, त्यहाँ सेयर दलालहरूको कुरा आउँछ।
यसमा जस्तो हजुरले भन्नुभयो अब मार्केट फेयर छैन भन्ने कुरा गर्नुभयो होइन, सबैको लागि अब के छ भने सर्टेन यस्ता कुराहरू छन् जुन चाहिँ यहाँ मात्र होइन विश्वभरि नै छ। यो तपाईँ वाल स्ट्रिटमा जानुहोस् अथवा बम्बई स्टक एक्सचेन्जमा जानुहोस् अथवा हाम्रो कन्ट्रीमा आउनुहोस् होइन, यस्ता कुरा एका दुई भएका होलान्। अब यो किन भइरहन सक्छन् भनेदेखि यसमा हाम्रो नियामकहरू पनि चुकेका छन् होइन, स्ट्रङ एउटा गभर्निङ बडी नै छैन के यहाँनिर त। हरेक हाम्रा सरकारी निकायहरू नै हरेक शङ्काका घेरामा छन्, घरि कसको नाममा कति सेयर भेटिरहेको हुन्छ होइन, घरि चाहिँ अब घुस नखाइकन चाहिँ आइपिओ पास हुँदैन भन्ने खालका चाहिँ अभिव्यक्तिहरू आउँदै जान्छन्। यसले गर्दाखेरि चाहिँ अब यो कम्प्लिटली फेयर छ र भन्ने कुरामा चाहिँ क्वेसन मार्क अभियसली नै छ। तर के छ भने अब कतिपय कुराहरू चाहिँ गलत आरोप पनि लगाइन्छन् कि कोही ठुला इन्भेस्टरहरू हुन्छन् जसले चाहिँ बल्कमा सेयर बाई गरिरहेको हुन्छन्, उहाँहरूले बाई गर्दाखेरि प्राइस बढ्छ र उहाँले बेचिसकेपछि घट्छ होइन। अब यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ कर्नरिङ गर्यो, यो गर्यो, त्यो गर्यो भनिरहेछ, जबकि त्यसलाई मोनिटरिङ गर्न र त्यसको बारेमा छानबिन गर्न एकदम सजिलो छ क्या सर, तर त्यति पनि गरिँदैन।
आज चाहिँ मेरो प्रश्न कहाँनिर भन्दाखेरि सेयर मार्केट फेर छ?
अब मैले होइन, मैले यही कुरा गरेँ, सायद maybe or may not be, may not be किन भनिरहेको छु भने मैले भने एका दुई कुराहरू छन् जसलाई हामीले कसैले पनि कन्ट्रोल गर्न सक्दैन, त्यसले गर्दाखेरि नहुन सक्ला।
ठ्याक्कै भन्नुहोस् है,
र अर्को एउटा कुरा के बुझ्नु पर्यो भने नेपालको सेयर मार्केटको बिहेभियर होइन, अब अहिले करेन्टली के भइरहेछ भनेदेखि जुन फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन् होइन, अघि पनि मैले भने एउटा चाहिँ इन्भेस्टमेन्ट र ट्रेडिङको पार्टमा हामी क्लियर हुन सक्नुपर्छ होइन। अब त्यो हुँदा जस्तो हजुरले अहिले भन्नुभयो कुन सेन्समा भन्नुभयो होला भन्दा यहाँ चाहिँ फन्डामेन्टल भएका कम्पनीहरू चाहिँ लोवर प्राइसमा छन् होइन, जो चाहिँ अब जसले बोनस दिइरहेछन्, डिभिडेन्ड दिइरहेछन् त्यो चाहिँ कम प्राइसमा छ, तर डिभिडेन्ड नदिने कम्पनीहरू चाहिँ
जुन कम्पनी चलेकै छैन, अस्तव्यस्त छ, संरचना ध्वस्त छ, नाफा छैन, तर सेयरमा उनीहरूको खाली मुहाली चलखेल लेनदेन
हो। अब यसमा एउटा के छ भने अब यसमा चाहिँ अब के छ भने सर होइन, जस्तो हालिमुहाली हुने किन भइरहेछ भन्दाखेरि एउटा चाहिँ दुःखको कुरा के छ भने नेपालको मार्केटमा हजुरले सबै खालका सेक्टरहरूका कम्पनी, ब्याङ्किङ भयो, इन्सुरेन्स भयो होइन, माइक्रो फाइनेन्स भयो, हाइड्रो डेभलपमेन्ट ब्याङ्क, सबैलाई हजुरले एउटै पालामा राखेर एभरेज रेट अफ रिटर्न नेप्सेको के एउटा कम्पनीको मात्र होइन, नेप्सेकोमा चाहिँ भएको एभरेज रेट अफ रिटर्न निकाल्नुभयो भने हजुरको 10% पनि छैन के। जसले गर्दा अब म किन भनिरहेको छु यो कुरा, किन जोडिरहेको छु भनेदेखि एउटा 25% बोनस दिने माइक्रो फाइनेन्सको सेयर चाहिँ आज 2500 भन्दा माथि छ क्या सर होइन। त्यसमा त फन्डामेन्टली कसरी बोनस खान्छु भनेर लगानी गर्ने मान्छेले त कमाउँदैन नि सर अभियसली। यसले गर्दा के छ भन्दा
होइन। सेयर मार्केटलाई अगाडि बढाउनु पर्छ, त्यसको विकल्प छैन अहिले।
एकदम एकदम
तर सेयर मार्केटमा युवाहरूको साँच्चीकै आकर्षण पनि बढ्यो, विदेशमा जाने भन्दा स्वदेशमै बसेर लगानी गरौँ भन्नेहरू पनि छन्। सेयर मार्केटलाई सुधार्नको लागि के गर्नुपर्छ?
मार्केटलाई हेर्ने एउटा दृष्टिकोणको हिसाबमा हेरौँ होइन, जस्तो गभर्मेन्टले हेर्ला, अरूले हेर्ला, अहिले पनि मार्केटमा हाम्रा धेरै सुधारहरू हुनुपर्ने छन्। विगतमा धेरै आन्दोलनहरू पनि भए मार्केटमा होइन, जसमा एउटा म पनि आन्दोलन गर्न गएको थिएँ।
त्यो टाइमकोदेखिको मागहरू पनि अहिलेसम्म सम्बोधन भएका छैनन् होइन। अब ब्रोकरको सङ्ख्या बढ्यो तर मार्केटमा सहभागिता कतिको छ होइन, फाइनेन्सियल लिट्रेसी कतिको छ, हामी चाहिँ हाम्रो आउने जेनेरेसनलाई चाहिँ कतिको चाहिँ आर्थिक हिसाबले चाहिँ हामी साक्षर बनाउन खोजिरहेछौँ, यो कुरा सबैले एकचोटि गम्भीरतापूर्वक प्रश्न गरेर हेर्नुपर्ने अवस्था छ सर। प्लस मार्केट तब नै अगाडि बढ्छ जब यसमा वैदेशिक लगानीहरू भित्रिन सक्छन्, त्यसको लागि गभर्मेन्टले केही पनि गर्न सकेका छैन। प्लस मार्केटलाई अलिकति स्ट्रङ बनाउने कुरामा होइन, बजारमा चलखेलहरू रोक्नको लागि जुन अब अहिले प्रिमियममा आइपिओ आइरहेको छन्, जुन कम्पनीहरू चाहिँ आफै फन्डामेन्टली ध्वस्त छन्, अघि हजुरले भन्नुभयो जस्तै आइपिओ चाहिँ प्रिमियममा आइरहेछन्, यस्ता कम्पनीहरूलाई गभर्न गर्न रोक्न सक्नु पर्यो।
होइन, तपाईँ चाहिँ किन आकर्षित हुनुभयो सेयर मार्केटमा?
अब मेरो त मलाई त सानैदेखि
कति लगानी गर्नुभएको छ अहिलेसम्म?
म सानैदेखि एकदम प्यासनेट थिएँ लगानीको लागि होइन सर। अब लगभग 15-16बाट नै म सुरु गरेँ होइन। म पहिल्यैदेखि नै हाम्रो वारेन बफेटको बारेमा धेरै सुने, मैले धेरै पढेँ, उता हाम्रो ट्रेडर राकेश झुन्झुनवालाको बारेमा पनि पढेँ, जसले गर्दा मलाई अलिकति रस बस्दै आयो सेकेन्ड मार्केटमा होइन। जब मार्केटमा प्रवेश गरियो, प्राइमेरी मार्केटमा प्रवेश गरियो, आइपिओहरू भरियो, 100 रुपियाँमा भरेका चिजहरू 300-400 रुपियाँमा पुगे, ओहो यसले त 300-400 टाइम्स पो रिटर्न दिने रहेछ, 1000मा मैले 4000 कमाएँ भने त 1 लाखमा त 4 लाख कमाउन सकिन्छ होला भन्ने यस्तै कुराले गर्दा, क्युरियोसिटीले गर्दाखेरि मार्केटमा आएँ, मार्केटको बिहेभियरहरूलाई बुझ्दै गएँ सर। कतिचोटि घाटा खाइयो, कतिचोटि नाफा खाइयो, तर आजको यससम्म आइपुग्दाखेरि मलाई मार्केटले नै यहाँसम्म उभ्याएको छ होइन। मलाई मार्केटले नै एउटा के चान्स दिएको छ भने मेरा आउने पुस्ताहरूलाई होइन, मेरा भाइ बहिनीहरूलाई चाहिँ मैले गएर कलेजहरूमा गएर उहाँहरूलाई फाइनेन्सियली लिटरेट गर्न सकिरहेको छु, मार्केट भनेको के हो भनिरहेको छु।
त्यो सेयर मार्केटको बारेमा तपाईँसँग धेरै ज्ञान छ होइन। सेयर मार्केटमा तपाईँको इन्ट्री भइसकेपछि तपाईँले फाइदा पनि लिनुभयो, पैसा पनि कमाउनु भयो
होइन, अभियसली मैले कमाएँ, म यही भन्दैछु होइन। म हिजो एउटा सिम्पल लोवर मिडल क्लास ब्याकग्राउन्डबाट आएको मान्छे होइन, दोलखाको एउटा पाहाडबाट मेरो ड्याडी होइन, अझै पनि उहाँ टिचरकै रूपमा कार्यरत हुनुहुन्छ। म त्यो ब्याकग्राउन्डबाट म काठमाडौँमा आएर होइन सर्भाइभ गर्दै मार्केटकै थ्रुबाट मैले यहीँबाट कमाएर मैले आफ्नो व्यवसायहरू सुरु गर्न पाएको छु होइन। आज म सेटल भएको छु, म गाडी चढेर हिँडेको छु।
होइन। कति मान्छेलाई रोजगारी दिनुभएको छ अहिलेसम्म?
अहिले हाम्रो टोटल होइन एउटा इन्भेस्टमेन्ट कम्पनी प्लस अब हाम्रो विभिन्न सेक्टरहरूमा हाम्रो लगानी छन्, हामीले कन्स्ट्रक्सनहरू गरेका छौँ, प्लस अब हाम्रो एग्रिकल्चर कृषिमा पनि हाम्रो लगानी छ, प्लस हामीले होटल एन्ड टुरिज्मको हिसाबमा चितवनमा हामीले एउटा रिसोर्ट पनि सुरु गरेका छौँ होइन, जानकी ब्याङ्क्विट भनेर राखेका छौँ।
ठ्याक्कै टोटल
यो सबै गर्दाखेरि, यो सबैमा कन्स्ट्रक्सन प्लस गर्दाखेरि अहिले केही नभए पनि 200-300 मान्छेलाई मैले रोजगारी दिन सकेको छु। त्यो कुरामा म प्राउड छु।
300 मान्छेलाई रोजगारी दिनु भन्ने कुरा चान्चुने कुरा होइन। त्यसमा तपाईँ यो पेसाबाट पर्फेक्ट बन्नुभयो, तपाईँलाई सेयर मार्केटले चिनायो, बजारले चिनायो।
पर्फेक्सन त अब होइन, मलाई त जे आइडेन्टिटी दिएको छ होइन, सबैको अगाडि चिनाएको छ, सबैले माया गरिदिनु भएको छ होइन। बजारमा एटलिस्ट सबैजनाले फलानु मान्छेलाई चाहिँ as an individual Aditya Shivakoti हो भन्ने चिनाउने त मलाई यो मार्केटले नै बनाएको, यसको लागि म सधैँ कृतज्ञ छु। र यसको चाहिँ फल, यसको चाहिँ मैले रिटर्न केही मान्छेलाई दिन सक्छु, मार्केटलाई दिन सक्छु भनेर नै म यो अवेरनेस प्रोग्रामहरूमा छु।
तपाईँ सेयर मार्केटमा जसरी आकर्षित हुनुभयो होइन, उत्साहित युवा, केही गर्न चाहने युवा, अब सेयर मार्केटको कुरा गरिरहँदाखेरि कस्तो बेलामा सेयर बढ्छ, कसरी थाहा पाउने, यसका सूत्रहरू बताउनुहोस्।
अब यसका विभिन्न इन्डिकेसनहरू छन् होइन। अब एउटा सर्कमस्टान्सेस वाइज मैले अघि पनि हजुरलाई भने, सेयर मार्केट त्यति बेला बढ्ने चान्स हुन्छ जतिखेर बजारमा पैसा थुप्रिएको हुन्छ, लिक्विडिटी हाम्रो हाई हुन्छ, इन्ट्रेस्ट रेट झर्दै झर्दै किन आउँछ भन्दा लोन नलिने मान्छे भएर त इन्ट्रेस्ट रेट झर्दै आउने। 10%मा ऋषि सरले लोन लिनु भएन, 9मा आयो, 9मा आदित्यले लिएन, ऋषि सरले लिनु भएन, 8मा आयो, गर्दै गर्दै झर्दै जाने हो। जब इन्ट्रेस्ट रेट चाहिँ बटममा हुन्छ, मान्नुहोस् अब कोभिडकै टाइममा यही मार्केटको र्यालीलाई नै हेर्नुभयो भने पनि अहिले 6%, 6.55% चाहिँ हाम्रो इन्ट्रेस्ट दिइरहेछ होइन। त्यो भइसकेपछि त मान्छेले ब्याजमा पैसा किन लगाउँछ, उसले त अरू सेक्टरमा लगानी गर्न खोज्छ, जसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो घर जग्गा होला, सेयर होला, त्यो चाहिँ चलायमान हुँदै जान्छ। र जब लिक्विडिटी बढ्दै जान्छ, जब सिडी रेसियो हाम्रो घट्दै जान्छ, बिलो 80 आउँदै जान्छ, अहिले पनि सिडी रेसियो 78मा चलिरहेछ होइन। यो हुँदाखेरि चाहिँ यी चाहिँ मार्केटका इन्डिकेसन हुन् कि अब चाहिँ मार्केट बढ्दैछ, अब चाहिँ बजार चलायमान हुँदै जानेछ। यो कुरा सबैभन्दा मेन फ्याक्टर भनेकै तरलता प्लस गभर्मेन्टको नीति कस्तो छ, सेयर बजारप्रति कस्तै लाने कि खोल्दै लाने कि, त्यो अवस्था चाहिँ जब परिवर्तन हुँदै जान्छ, मार्केटमा कन्फिडेन्स आउँदै जान्छ। बुलिस मार्केट भनेको यस्तै अन्यल भइरहेको हुन्छ सुरुमा होइन, अन्यलै अन्यलको बिचमा बढ्दै जान्छ र मार्केटलाई सपोर्ट गर्ने फ्याक्टर आउँदै जान्छन् कि केही साइकोलोजिकल फ्याक्टर होलान्, केही फन्डामेन्टल फ्याक्टर होलान्, केही टेक्निकल फ्याक्टर होलान्। यसरी मार्केटमा सबै कुरा आउँदै गएपछि मार्केट अगाडि बढ्छ।
होइन, सेयर मार्केटमा तपाईँको लगानी ठ्याक्कै कति छ भन्न सक्नुहुन्छ अहिले
अब जस्तो अब हजुरले नम्बर वाइज अब त्यसरी सोध्नु हुँदाखेरि होइन, मैले भनिहालेँ मैले मार्केटबाट कमाएको भनेको मेरो पोर्टफोलियो मात्र होइन होइन, मैले मेरो इमेजदेखि लिएर मैले सम्पूर्ण कुरा मार्केटबाटै कमाएको हो।
अङ्कमा?
र यति चाहिँ भन्न सक्छु कि म मेरो उमेर अनुसारले म सेटिस्फाई छु मेरो कमाइबाट।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँको लगानी कतिवटा कम्पनीमा छ?
अब पोर्टफोलियोलाई डाइभर्स गर्ने कुरामा, पोर्टफोलियोलाई म्यानेज गर्ने कुरामा होइन, अब कोही कम्पनीहरू राखेको छु जसले चाहिँ भोलि 5 वर्षपछि मलाई राम्रो रिटर्न दिन सक्ला, जसलाई मैले अब लोवर प्राइसमा किनेको थिएँ होइन, रिटर्न हेरेर किनेको थिएँ, त्यस्ता मेरा लङ टर्म इन्भेस्टमेन्टका कम्पनीहरू छन्। केही कम्पनीहरू ट्रेडिङका लागि किनेको थिएँ होइन, त्यो चाहिँ अब आफूले रिटर्न वाइज कुनै लङ टर्म, कुनै सर्ट टर्म, कुनै मिड टर्म गरेर चाहिँ मैले चाहिँ आफ्नो पोर्टफोलियोहरूलाई कुनै ब्याङ्किङ होला, कुनै राम्रा इन्सुरेन्स होला, कुनै हाइड्रो पावरमा होला, मैले चाहिँ त्यसरी नै डाइभर्सिफाई गरेर चाहिँ रिस्कलाई एनालाइज गर्दै, किनभने मार्केट भनेको यस्तो ठाउँ हो, अघि मैले हजुरलाई भने कि केही नभएको मान्छेलाई यो अरबपति बनाउनु पनि ल्याकत राख्छ र अरबपतिलाई जोगी बनाउन पनि यही सेयर मार्केटले सक्छ र धेरै बनेका छन्। त्यही भएर अलिकति सतर्क भएर हिँड्दै बेटर हुन्छ मार्केटमा।
सेयर मार्केट र अर्थतन्त्रको सम्बन्धको कुरा गर्दाखेरि, यसको प्रभावको कुरा गर्दाखेरि, सम्भावनाको कुरा गर्दाखेरि चुनौतीहरू के के छन्?
अब जस्तो अब चुनौती त मैले भनिहालेँ, एक त हाम्रो गभर्मेन्टकै
अर्थतन्त्रलाई सबल र सक्षम बनाउन सेयर मार्केटको भूमिका छ कसरी छ?
छ। किन अब म यसलाई हजुरलाई जस्टिफाई गर्छु कि यो कुरा एकदम हजुरले राम्रो क्वेसन उठाउनु भयो, किनभने बार बार भनिएको छ कि सेयर मार्केट भनेको चाहिँ सेकेन्डरी मार्केट मात्र हो होइन, यहाँबाट चाहिँ रोजगारी उत्पादन हुँदैन, सबैजनाले आउँछन्, चारजनाले मान्छे आउँछन्, टन्न पैसा हाल्छन्, उठाउँछन्, सोझा साझाको पैसा लिएर जान्छन् भन्ने यस्ता अभिव्यक्तिहरू ठुल्ठुलै नेताहरूले पनि दिएका छन् र कोही विज्ञ भन्नेले पनि दिएका छन्। तर सेयर मार्केटलाई यसरी चाहिँ किन हेरिँदैन? अब म किन भनिरहेको छु भने सेयर मार्केट भनेको दोस्रो बजार मात्र होइन सर, पहिलो बजार पनि हो, जहाँ लगानीको लागि अहिले एउटा कुनै सानो कम्पनीको आइपिओ खुल्छ भने हजुरले हेर्नु होला 10 लाख किता आइपिओमा आएछन् भने त्यहाँनिर चाहिँ जति मागभन्दा चाहिँ दसौँ गुणा सयौँ गुणा चाहिँ पैसा बढी उठिरहेको अवस्था छ सर होइन। अब यसको फाइदा गभर्मेन्टले कहाँ उठाउन सक्छ भन्दा हाम्रो कृषि लोन भयो, स्टार्टअप लोन भयो होइन, यस्ता लोनहरूमा प्लस अनुदानमा चाहिँ खरबौँ रुपियाँ सकिए होइन। गभर्मेन्टले यो भिजन किन लिन सक्दैन कि जनतासँग त पैसा त रहेछ त, जनता त लगानी गर्न उत्सुक छ नि त होइन, परेन अलग कुरा, उनीहरू लगानीमा त इच एन्ड एभ्री टाइम हालिरहेछन्, 50 लाख 60 लाखवटा डिम्याट अकाउन्टबाट इच एन्ड एभ्री टाइम चाहिँ हजार हजार रुपियाँ आवेदन परिरहेको हुन्छन्, जसमा 1 लाख सेलेक्ट होलान् अरू नहोलान् कि। यसको मतलब के भन्दा जनता त लगानी गर्नुपर्छ भन्ने पक्षमा छन् नि त। म होइन, म सकिहाल्छु, होइन होइन
होइन, जनता लगानी गर्नुपर्छ भन्ने पक्षमा छन्, तर सेयर मार्केट उनीहरूले बुझिसकेका छैनन्।
हो होइन होइन, बुझाइको मैले कुरा गरिनँ सर, सेकेन्डरी मार्केटमा ट्रेड गर्न को डुब्ला को कमाउला छोडिदिउँ अहिले, होइन होइन सर, मैले कहाँ गइरहेको छु भने म प्राइमरी मार्केटमै गइरहेको छु।
सबैले। ब्रोकरहरूको त्यहाँ छ नि चलखेल छ नि त। फेरि
एटलिस्ट गभर्मेन्ट चाहिँ यति भिजन हुनु पर्दैन, यो अनुदानका नाममा चाहिँ कागजमा चाहिँ बनाएको कम्पनी राखेर कागजमा चाहिँ काम भएर खरबौँ रुपियाँ त सकेको छ नि त, यो त देश दुनियाँ सबैलाई थाहा छ नि। यसलाई चाहिँ इन्भेस्टमेन्टको पार्टमा लगिन्छ। मान्नुहोस् कुनै एउटा कृषि गर्ने मान्छेलाई चाहिँ म एउटा दोलखामा मैले कुनै एउटा फर्म खोलिरहेको छु भनेदेखि चाहिँ गभर्मेन्टले अनुदानको सट्टा गभर्मेन्टले किन त्यहाँ ओनरसिप राख्दैन? आफूले 50% ओनरसिप राखोस् गभर्मेन्टले, 20% जसले काम गरिरहेछ त्यो मान्छेले राखोस्, बाँकी रिमेनिङ 30% चाहिँ पब्लिकलाई निकालिदिनु न आइपिओमा। लगानी त पब्लिकबाट त लिन सक्छ त गभर्मेन्टले। खै त गभर्मेन्टलाई यो कन्सेप्ट आएको? टुरिज्ममा गरोस् होइन, होटल्समा गरोस्, ऊ एग्रिकल्चरमा गरोस्, साना तथा मझौला इन्डस्ट्रीहरूलाई अगाडि बढाओस्, बनाओस् होइन।
लगानीकर्ताको लागि वातावरण पनि बनाउनु पर्यो। त्यो वातावरण छ कि छैन सेयर मार्केटमा?
छैन। यो किन छैन भनिरहेको छु भन्दा त लगानी त स्वदेशका लगानीकर्तालाई त यति छ, सानसाना कुरा माग्नलाई ब्रोकर बढाइदिनुहोस् न हजुर प्रभु भन्नलाई हामी रोडमा निस्किनुपर्छ। जब करोडौँ रुपियाँ ट्याक्स तिर्ने मान्छे चाहिँ त्यो नेपालको चाहिँ जसले चाहिँ धेरै ट्याक्स तिरिरहेछ मार्केटबाट, ऊ चाहिँ रोडमा जानुपर्छ। वैदेशिक लगानीकर्ताहरूलाई कसरी भित्र्याउने थाहा छैन, एफआइआई एफडिआई एफपिआईहरूलाई छिर्नै दिएको छैन, अनि कसरी आउँछ मल्टिनेसनल कम्पनीहरू नेपालमा? देशको लगानीकर्ताको चाहिँ पोलिसीहरू एकदम अनस्टेबल छ।
होइन शिवाकोटजी, अब तपाईँको टिममा चाहिँ को को छ त?
अब कस्तो टिम भन्नाले
युवाहरू तपाईँले समेट्नु भएको छ नि त होइन? टिम त बनाउनु भएको लगानीकर्ताको
अब हामीसँग प्यासनेट मान्छेहरू छन् जो भोलिका दिनमा केही गरौँ, देशमै केही गरौँ होइन। सबैजना कहिले 12 पढेर चाहिँ बाहिर जाने, ब्याचलर सकेर बाहिर जाने ट्रेन्डमा चाहिँ होइन, यहीँ बसेर पनि केही गर्न सकिने रहेछ भन्ने चाहिँ सपना बोकेका म जस्ता युवाहरू छन् होइन, जसले सेयर मार्केटको थ्रुबाट एउटा व्यवसायमा जाने चान्स पाउँछन्। यहाँनिर चाहिँ क्यापिटल आफूले अलिकति जेनेरेट गरेर थोरै पुँजी बटुलेर यसलाई चाहिँ व्यवसायमा परिणत गर्ने सपना बोकेका धेरै मान्छेहरू मसँग छन् सर।
होइन? कस्ता कस्ता क्षेत्र रोजेर लगानी गर्ने त? 1 2 3।
अब लगानी गर्दाखेरि हजुरले ट्रेडिङ पर्पजले हजुरले चाहिँ पुँजी कमाउँछु, क्यापिटल गेन गर्छु भन्ने सेन्समा हजुर मार्केटमा हुनुहुन्छ भने हजुरले कमसेकम अलिकति कम सप्लाई भएको कम्पनीहरू लिनु पर्यो। थोरै पुँजी भएको कम्पनी लिनुहुन्छ भने हजुरले के हुन्छ, त्यसमा सेयरको नम्बर अफ किता कम हुन्छ, जसले गर्दा चाहिँ सबैको आँखा त्यसमा परिरहेको हुनसक्छ। र यो मार्केट भनेको डिमान्ड एन्ड सप्लाई, धेरै सप्लाई भएका भन्दा थोरै सप्लाई भएका कम्पनी माथि जान सक्छन्। प्लस अब ट्रेडिङै गर्दाखेरि मैले मेरो पर्सनल फर्मुला भनेको म जहिले पनि ठिक्क क्यापिटल भएको कम्पनी जसको पोजिटिभ इपिएस छ र जुन चाहिँ लिमिटेड स्टकहरू छन्, जस्ता यस्ता स्टकका चाहिँ अप्सनहरू धेरै छैनन्, त्यस्तोमा बढी मैले इन्भेस्ट गर्ने गरेको छु र ट्रेडिङमा त्यसले बेटर रिजल्ट दिन्छ। तर यता इन्भेस्ट गर्दै हुनुहुन्छ भने हजुरले इन्भेस्टरको पावर भनेको लामो समयसम्म होल्ड गर्न सक्ने हो, ट्रेडरको पावर भनेको स्टक सेलेक्सन हो कि। र मार्केटमा यी दुईवटा कुरा भन्दा नि अझ इम्पोर्टेन्ट कुरा छ कि हजुरले आफ्नो क्यापिटल म्यानेजमेन्ट कसरी गर्नुहुन्छ। हजुरले मार्केटमा लगाउनु भएको पैसा लोनको हो कि आफ्नो हो कि होइन, कसरी लिएर आउनु भएको छ, यो क्यापिटललाई म्यानेज गर्दै किन म यो भनिरहेको छु भने ऋषि सर, हजुरले पनि मार्केटमा लगानी गर्नुभएको छ, मैले पनि लगानी गरेको छु, एक एक लाख रुपियाँ हामी दुईजनाले लगानी गरेका छौँ भने
होइन, सेयर मार्केटको समस्या धेरै छ, कसरी चलिराखेको छ त सेयर मार्केट?
धेरै छ सर। अब अहिलेसम्म त
यसमा समस्याहरू कतिको आउँछ?
अब मार्केटमा समस्याहरू त मैले भनिहालेँ, हाम्रो पोलिसीहरू एकदम अनस्टेबल खालको छ होइन, कहिले के भइदिन्छ कहिले के भइदिन्छ। प्लस अब अवेरनेस छैन मार्केटमा होइन, बजार भनेको के हो, यसले के गर्न सक्छ, कस्तो गर्न सक्छ, जोगिनुपर्ने हो कि नजोगिनुपर्ने हो कि, यहाँ चाहिँ सबैजना आएर हामफाले मात्र छन् होइन, जसले गर्दा धेरैको पुँजी गएको छ। तपाईँ एकचोटि आएर गुमाइसकेपछि त तपाईँलाई त डेफिनेटली मार्केट त राम्रो लाग्दैन नि त। तर यसमा कतिपय चाहिँ गल्ती इन्भेस्टरहरूको पनि छ होइन। मैले अघि भनेँ नि, म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु क्या सर। अहिले हामीले 50,000 रुपियाँको चाहिँ एउटा कसैले एउटा बारीको पाटो किन्न लाग्यो भने पनि के गर्छ उसले, पहिला जान्छ नापीमा जाला, नक्सा हेर्ला, भूमि सुधारमा जाला हेर्ला होइन, अब उसले आफूले चिने जानेको साथीहरूलाई देखाउला, वरिपरि सोध्ला, सात सिमाना के छ गर्ला। तर यहाँ 5 लाख रुपियाँको सेयर चाहिँ थाहा नै नभई फलानाले चाहिँ फेसबुकमा लेखेर यति पुग्छ अरे भन्या भरमा हालिरहेछ भनेपछि ऊ नडुबेर को डुब्छ? यसले मार्केटलाई बदनाम, उसले चाहिँ अनि बदनाम चाहिँ कसलाई गराइरहेछ, मार्केटलाई बदनाम गरिरहेछ कि। यो त नाच्न जाने आँगन टेढा भने जस्तो कुरा भयो नि त। यति कुरा त बुझेर मार्केटमा छिर्नु पर्यो नि।
होइन, मार्केट कसरी चल्छ त अब सेयर बजारको कुरा गर्दा?
अब मार्केटको भविष्य हेर्दाखेरि अब मलाई लाग्छ अबको 2-3 वर्ष मार्केटको लागि एकदम उज्जवल छ।
भविष्य कति उज्जवल छ?
अघि नै मैले भने होइन, पोलिसीहरू खुल्दो क्रममा छौँ होइन, समस्या त जहिले पनि छन् नि सर।
एकदम उज्जवल छ, समस्या छैन सेयर मार्केटमा।
हिजोदेखि हामी माग गरिरहेछौँ कि हामीलाई यो यो फेसिलिटी चाहियो भनेर, धेरै कुरा हाम्रा अनुमोदन भएको छैनन् होइन। 58 बुँदे माग राखेका थियौँ जमानामा, त्यो आन्दोलन गरेर जब हाम्रो तिलक कोइरालाजी अनसन बस्नु भएको थियो होइन, त्यसपछि म आन्दोलन गर्न जाने क्रममा पनि मेरो आन्दोलनको फर्स्ट बुँदा के थियो भने 58 बुँदे मागलाई चाहिँ अक्षरांश कायम गरियोस्, पालना गरियोस्, जबकि वर्षौँपछि मैले गरेँ। र अब कोही जान्छ भने पनि त्यो फेरि रहनेवाला छ भनेपछि त गभर्मेन्टले कति चासो देखाएको छ त। र यो एमालेको सरकारमा जसरी मानिसहरूले यसलाई चाहिँ इम्फेसाइज गरिरहेछन्, केही भइरहेछ, यो केही पनि होइन। यो भनेको 3जना लङ्गडाको दौडमा चाहिँ फर्स्ट भए मात्र हो के, यहाँनिर अचम्मै केही राम्रो गरेको छैन गभर्मेन्टले पनि, यो कुरा एकदम प्रष्ट छ।
त्यसमा केपी शर्मा ओलीले पनि केही गर्नु भएन, प्रधानमन्त्रीले जनताको मन जित्नु भएन।
उहाँले आएर भन्नुभयो, मिठो बोलिदिनु भयो, मार्केट बढ्छ भन्नुभएको छ, जनतालाई कन्फिडेन्स छ। मैले भनिनँ 3जना लङ्गडालाई दौडिँदा एकजना फर्स्ट हुन्छ नि त। अहिले फर्स्ट भएको पार्टी भनेको उहाँहरूको हो कि, अरूभन्दा उहाँहरू अलिकति बेटर हेर्नुहुन्छ मार्केटलाई, त्यति हो। तर मार्केटको लागि अचम्मै राम्रो त कसैले केही पनि गरेको छैन। उहाँ आएर के चाहिँ चेन्ज भयो त मार्केटमा त्यत्रो?
केपी शर्मा ओलीले बालन शाहको वाक् युद्धलाई कसरी लिनुहुन्छ?
युवा पिँढीको फ्रस्ट्रेसन र अब जस्तो अलिकति हामीभन्दा एजेड पिँढीहरूको यस्तै भइरहेछ, तिमीहरूले पनि गर्ने यस्तै हो भन्ने भावना बिचको चाहिँ एउटा कलेस हो होइन। मलाई केही गर्छु जस्तो लाग्छ नि म भनिरहेको हुन्छु, किनकि मलाई त गलत लागिरहेछ इच एन्ड एभ्रिवेयर। मैले देख्ने मेरो नजरमा त देश त गलत हिसाबले चलिरहेछ, ए यो त यसरी चल्नु पर्थ्यो, हामीले त यो भिजन राखिरहेछौँ, हामीले त यो सपना देखिरहेछौँ होइन। अब त्यो म्याच नहुँदा त त्यसमा द्वन्द्व कलेस त आउनु कुरा त म यसलाई स्वाभाविक हिसाबमा लिन्छु सर।
सरकारले सेयर मार्केटको बारेमा जसरी पछिल्लो समय अनुगमन पनि गरेको छ, यसलाई अगाडि बढाउनको लागि सरकार गम्भीर छ।
अब मैले अघि पनि भने, अरू
के सेयर मार्केटलाई हामीले विकासमा कसरी प्रयोग गर्ने, देश विकासमा छ कि?
मैले यही कुरा गरिरहेको छु त, सेयर मार्केटबाट भनेको चाहिँ जस्तो अब पैसा आउँछ कन्ट्रीमा होइन, रेमिटेन्सको थ्रुबाट पैसा आउँछ, पैसा छरिएको हुन्छ बजारमा, नेपालमा जनता बिचमा छरिएका पैसालाई चाहिँ छरिएको पुँजीलाई चाहिँ एकत्र एक ठाउँमा ल्याएर गभर्मेन्टले लिड गरेर प्रोजेक्टहरू चलाउँछ भने नेपालमा लगानी प्रशस्ति छ होइन। उसले त छ, जनताहरू लगानी गर्न इच्छुक छन्, जनताहरूलाई लगानी गर्न मन छ, तर त्यो वातावरण खै त, त्यो अवेरनेस खै त, त्यो अवेरनेस खै त, त्यो फैलाउने जिम्मा कसको खै?
नेपालमा लगानी पर्छ, त्यसो समस्या छैन, वातावरण बनाउनु पर्यो, सेयरमा आकर्षण बढ्यो।
हामीलाई, म एउटा कुरो भन्छु सरलाई, हामीलाई सेभिङ सिकाइयो, इन्भेस्टमेन्ट सिकाइएन। किन? म आफै 10 कक्षामा पुग्दाखेरि मेरो सहकारीमा 60-70 हजार रुपियाँ भएको थियो, तर त्यही बेला इन्भेस्टमेन्ट सिकायो भए मसँग 6 लाखको स्टक हुनसक्थ्यो, सेयर हुनसक्थ्यो। यो छैन नि त। यो कल्चरलाई चेन्ज गर्नु पऱ्यो। गभर्मेन्टले पाठ्यक्रममा हाल्ने हो कि होइन? सेयर बजार भनेको जुवा घर मात्र भनेर कसैले भनिदिनाले एकचोटि मार्केट नै क्र्यास भइदियो होइन। त्यसै गरेर मार्केटप्रतिको यस्ता खालको अभिव्यक्ति राख्ने होइन कि प्राइमरी मार्केटमा चाहिँ जनताको थ्रुबाट चाहिँ लगानी ल्याएर चाहिँ अब इन्डस्ट्री स्थापना गर्ने हो कि होटल चलाउने हो कि के चलाउने हो, गभर्मेन्टले चाहिँ आफूले लिड गरेर 50% क्यापिटल गभर्मेन्टको थ्रुबाट र बाँकी क्यापिटल चाहिँ जो जो त्यहाँ इन्भल्भ हुन्छन् प्लस पब्लिक आइपिओबाट चाहिँ लिएर आइदिने हो भनेदेखि त्यहाँ त कति कम्पनीहरू आउँछन्, कतिले रोजगारी पाउँछन् नि।
त्यसो भए तपाईँले आज तिनजना नेताको कुरा गर्दाखेरि केपी शर्मा ओली, शेरबहादुर प्रचण्ड, को चाहिँ राम्रो नेता त तपाईँको लागि?
अब जस्तो अब देश बनाउने कुरामा त म त तिनैजनादेखि एकदमै निराश नै हो होइन।
ठ्याक्कै देश बनाउने,
किन बारम्बार उहाँहरू अब खै त सकेको सर
तिनैजनाले सक्नुहुने देश बनाउनु। सेयर मार्केटमा त आयो त छलाङ,
होइन। मार्केटमा छलाङ आउनु भनेको त मार्केटमा त क्यापिटल पनि त छ, मार्केटमा पैसा पनि तरलता अधिक भएर न छलाङ आइरहेछ होइन। हिजो तरलता चाहिँ नभएको टाइम थियो, इन्ट्रेस्ट रेट 15% पुग्यो बेलामा ल त को आएर बढाइदिँदो रहेछ मार्केटलाई? कसैको नेम ट्यागले मात्र त बन्दैन नि सर मार्केट, त्यसको लागि त फन्डामेन्टल्सहरू हुनुपर्छ। त्यसले भनेको चाहिँ क्याटालिस्टको काम मात्र गर्ने हो कि, त्यसले चाहिँ सुसक उक्साउने हुन्छ नि। जस्तो केही कुरा अलरेडी बनिरहेको थियो भने त्यसलाई अझ बढाउने काम, अझ इम्फेसाइज गर्ने काम चाहिँ गरेको हो कि, जसमा चाहिँ अब अहिले केपी ओलीको वाक्य भयो, यो त अभियस हो नि। जब कुनै देशको प्रधानमन्त्रीले ल अब चाहिँ मार्केट अल टाइम हाई पुग्छ, त्यसपछि चाहिँ मै केक काट्छु भनेपछि त जनता त उत्साहित भइहाल्छ नि त होइन र। तर यही कुरामा चाहिँ जनता मिसलिड हुनु भएन। मार्केटको अरू फ्याक्टरहरू के छन्, अब स्टक सेलेक्सन राम्रोसँग गर्नु पर्यो होइन। प्रधानमन्त्रीजीले भनिदिनु भयो भन्दैमा चाहिँ जुन पाए त्यही आए सेयर आएर त कसैले किनिदिने होइन नि त, त्यसले त भोलि उसलाई डुबाउँछ नि। कतिपय कम्पनी छन् कि हजुरले 50 वर्ष होल्ड गर्नुभयो भने नि 1 रुपियाँ बोनस दिन सक्दैनन्। त्यो कम्पनीमा बसेर तपाईँले के गर्नुहुन्छ? 1000 रुपियाँ पुग्यो होला कुनै कम्पनी जसको रिटर्न छैन, त्यसमा तपाईँले छिरेर के गर्नुहुन्छ? त्यसमा त तपाईँले आफूले आफूलाई जोगी बनाउने हो। मैले त लाइभ देखाएको छु कि हिजो करोडौँ बोक्ने मान्छे जोगी भएका छन्। एकजना मैले चिन्नुभएकै मान्छेको 40 करोडको पोर्टफोलियो लास्टमा आएर निल भएको छ क्या सर। यो मार्केटमा यो फ्लक्चुएसनमा पर्ने होइन नि त, यो फ्लक्चुएसनमा पर्नु भएन के।
त्यसमा सेयर मार्केट सम्भावना पनि चुनौती पनि।
चुनौती पनि छ, सम्भावना पनि छ। यसलाई ब्यालेन्स गरेर लैजान सक्नु पर्यो। गभर्मेन्टले राम्रो छ रेगुलेट गरिदिनु पर्यो, मार्केटलाई ब्यालेन्स गर्नु पर्यो, नयाँ अपर्च्युनिटिजहरू दिनु पर्यो र फोरेन लगानी भित्राउने र भित्राउँदै गर्दाखेरि चाहिँ त्यसलाई मोनिटर गर्न सक्ने पनि क्षमता हुनु पर्यो कि फोरेन कम्पनी चाहिँ छिर्यो भन्दैमा देशको पैसा लैजान्छन्, हामीसँग त्यस्तो रोक्ने केही संयन्त्र छैन भन्दैमा वैदेशिक लगानी चाहिँ भित्रिन नदिने। वैदेशिक लगानी चाहिँदैन देशलाई। उनीहरू आउँदाखेरि मल्टिनेसनल कम्पनीजहरू आउँदाखेरि रोजगारहरू सृजना हुँदैन र देशमा मान्छेले जागिर पाउँदैनन्। त्यो खै त त्यो बोकेको त्यो चिन्तन त चाहियो नि त सर। अब यो त म बाहिर गएर इङ्ग्लिस बोल्न जान्न, अमेरिकै जान्न भने जस्तो कुरा भयो के, यो त हुनु भएन नि त सर होइन। देशको पुँजी लैजान्छ, यो त स्टुपिड कुरा भयो नि त।
देशको पुँजी विदेशमा जानु उचित हुँदैन नि त फेरि।
यस्तो हो नि त सर। यसले यो भनेको त फेयर चान्सेस हो नि त। हामीले पनि त बाहिर गएर पुँजी लिएर आउने चान्सेस छ नि त। अनि आफूमा चाहिँ भरोसा नै नगर्ने, अनि बाहिरबाट कम्पनी आउँदा सबैले लैजान्छ भन्ने छ र होइन। हाम्रै देशमा आउँछ, हाम्रै देशमा रोजगारी दिन्छ, हामीले त्योबाट पैसा लिँदैनौँ र उनीहरूको हाम्रै देशमा उसले प्रडक्ट बनाउँछ, हाम्रै देशमा चाहिँ उसले एनर्जी चलाउला, त्यसको बिल तिर्ला, हाम्रो सिस्टमहरूलाई उसले पैसा देला। अनि त्यो चाहिँ क्यालकुलेट नगर्ने, आएर उसले त लुटेर झोलामै भरेर त लैजाने होइन नि त। यो त यो स्वाभाविक हो नि। तपाईँ बाहिर कुनै देशमा लगानी गर्नु भएको छ, तपाईँले सर्टेन प्रफिट कमाउनु भयो भने त्यो त तपाईँले लिनुहुन्छ त, अभियस कुरा हो त। त्यसमा त यसमा त रोइलो गर्नुपर्ने म त अवस्थै देख्दिनँ त। भोलि हामी पनि जाउँला कुनै ठाउँमा इन्डस्ट्री चलाउँला, अहिले आफ्नो देशमा चलाइरहेको छु, 23 वर्षको छु, 10 वर्षपछि बाहिर गएर मैले मल्टी मिलियनवाला कम्पनी इस्टाब्लिस गरौँला त। त्यो अपर्च्युनिटीबाट त गभर्मेन्टले मलाई वञ्चित गर्ने होइन र देशमा लगानी आउने चिज पनि वञ्चित गर्ने होइन नि त। यो कुरामा त यहाँ त फेयर कुरा त यो हो नि त सर, होइन र? वास्तवमा गभर्मेन्टले त चान्स त दिनु पर्यो। भोलि के हुन्छ त्यो रिजल्ट त उसले मोनिटर गर्न सक्नु पर्यो, बेटर मोनिटरिङ चाहियो, बेटर सपोर्ट गर्नु पर्यो, आफ्नो देशको उद्यमीहरूलाई अगाडि बढाउन चान्सेस दिनु पर्यो। यो गरेपछि पो भोलि हामी सुन्दर भविष्यतर्फ जान्छौँ।
Thank you so much Aditya Shivakoti, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha।
Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।